जय श्री राम। आज हामी तपाईहरूका समक्ष श्री राम नवमी जन्म महोत्सव समितिको तर्फबाट यहाँ उपस्थित भएका छौँ र हाम्रो भोलि शोभायात्रा छ, त्यस विषयमा तपाईहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम हाम्रा बीच हाम्रा हुनुहुन्छ अध्यक्ष महोदय श्री राम नवमी महोत्सव समितिका माननीय मिलन थापाज्यू। उहाँले तपाईँलाई यो र्‍यालीको विषयमा के हो कसो हो बताउनुहुन्छ।
नमस्कार, मेरो नाम मिलन थापा। भोलि हाम्रो हुन गइरहेको राम नवमी शोभायात्रा चाहिँ खर्साङदेखि केही पर गिद्धे मन्दिर श्री राम मन्दिरबाट सुरु हुन्छ। त्यहाँबाट हामी बिहान 6:30 बजे सुरु गर्नेछौँ र खरसाङ बजार हुँदै, सेन्ट मेरी हुँदै, सिपाहीधुरा, टुङ हुँदै हामी र सोनादा, जोरबङ्लो, घुम हुँदै हामी करिब करिब 3 बजे चाहिँ यहाँ दार्जिलिङ रेलवे स्टेसनमा आइपुग्नेछौँ र सम्पूर्ण भक्तजनहरूलाई, राम भक्तजनहरूलाई हामी आह्वान गर्दछौँ कि दार्जिलिङमा आएर त्यहाँ चाहिँ जोइन गर्नुहोला हामीसँग। सम्पूर्ण भक्तहरूले जोइन गरे पश्चात हामी त्यो लेडेन्ड्रा रोड हुँदै, चौरस्ता हुँदै हामी महाकाल धामसम्म पुग्नेछौँ। त्यहाँपछि हाम्रो हवन कार्यक्रम हुनेछ, प्रसाद वितरण हुनेछ, त्यसपछि हामी समापन गर्नेछौँ। र भोलि हुन गइरहेको राम नवमी शोभायात्रामा सम्पूर्ण भक्तजनहरूलाई, पहाडको भक्तजनहरूलाई हामी त्यसमा सम्मिलित हुन आग्रह गर्दछौँ। धन्यवाद।
अहिले हाम्रा माननीय अध्यक्ष महोदयले यो विषयमा तपाईँहरूलाई जानकारी दिनुभयो। यो यात्रा चाहिँ विशेष गरी तपाईँलाई थाहा छ, प्रत्येक वर्ष लगभग 5 वर्षदेखि हामी यो यात्रा गरिरहेका थियौँ र यसपालि चाहिँ तपाईँलाई थाहा छ यो परिवर्तन गर्ने काम चाहिँ किन भयो कसो भयो त्यसको विषयमा म केही भन्दिनँ। तर यसपालि चाहिँ हामीले दार्जिलिङमा यो शोभायात्रा नगरेर चाहिँ यत्रो लामो यात्राको हामीले निर्णय लियौँ र यो यात्रा गर्दा हामीले के पायौँ भन्दा हाम्रो सम्पर्क जुन चाहिँ सनातन धर्मको हाम्रा जति यहाँ हिन्दू भाइ राम भक्त प्रेमीहरू हुनुहुन्छ सबैसँग सम्पर्क हुन्छ। गाउँ गाउँ बस्ती बस्तीबाट मान्छे आएर यस यात्रामा सामेल हुन्छन्। यस यात्रामा राम सेतुमा जुन चाहिँ पत्थर हुन्छ, जति बेला यो लङ्काको लागि पुल बनिएको थियो त्यसमा जुन चाहिँ ढुङ्गाको प्रयोग भएको त्यो ढुङ्गा चाहिँ हामीले यो यात्रामा एउटा झाँकीको रूपमा राख्दैछौँ, सबैले दर्शन गर्न पाउनेछ। र यो यात्रा यहाँ आएर चाहिँ दार्जिलिङमा हुन्छ सम्पन्न। तर यहाँ चाहिँ फेरि के छ भने हाम्रो यो बेलुकी 3 बजे त्यो यात्रामा चाहिँ हामी यहाँका जति पनि हाम्रा राम भक्तहरू छन्, सनातनी राम भक्त, उहाँहरूलाई म आग्रह गर्छु, निवेदन गर्छु कि यस यात्रामा तपाईँहरू ठिक 3 बजे त्यहाँ पुग्नुहोस् र आफ्नो विराट रूप लिएर आफ्नो पुरा गणवेश जुन चाहिँ गेरुवा वस्त्र छ, साडी छ, एकदम धार्मिक वातावरणमा हामी त्यहाँबाट सुरु गर्नेछौँ। त्यो यात्रा आएपछि त्यहाँबाट हामी यहाँबाट बजार हुँदै ठाकुरबाडीमा त्यहाँ पूजन पाठ गरेर त्यस यात्रालाई चाहिँ अगाडि बढाउँछौँ। फेरि जज बजार भएर लेडेन्डला रोड भएर चौरस्ता भएर चाहिँ हामीले महाकालमा त्यो यात्रा सम्पन्न गर्नेछौँ। त्यहाँ गएपछि त्यो राम सेतुको पूजन पनि हुनेछ, त्यहाँ प्रसाद वितरण हुनेछ र हाम्रो यस कार्यक्रमको तपाईँहरूलाई यसरी विवरण दिँदैछु। म आग्रह गर्छु यसपालि तपाईँहरूले आफ्नो ठुलो रूपमा आइदिनुहोला र यस यात्रालाई सफल बनाइदिनुहोला। धेरै कारणले हामीले बिहान यो गर्नु सकेन र त्यसका लागि म क्षमाप्रार्थी छु। र यो जुन चाहिँ सन्देश छ यो पनि म ढिलो दिनु पर्यो भन्दा किन धेरै कारण थियो। यो यात्राको लागि हामीले हाइकोर्ट गएर चाहिँ यसको पर्मिसन लिनु पर्यो। यो बडा दुःखको कुरा हो र म आग्रह गर्छु कि तपाईँहरू यस यात्रामा अवश्य नै आउनुहोस्। जय श्री राम।
अब उहाँले पनि आह्वान गर्नुभयो, म पनि फेरि आह्वान गर्छु है। हामीलाई योपालि इतिहासमा पहिलोपल्ट चाहिँ हाइकोर्टबाट पर्मिसन लिनु पर्यो र माननीय हाइकोर्टले पनि हामीलाई पर्मिसन दिनुभयो। अब संविधानको अनुच्छेद 26मा चाहिँ छ, धार्मिक पूजा गर्ने, भेला हुने, शोभायात्रा गर्ने, संविधानले अधिकार दिएको छ, तर पनि हामीले कोर्टबाट पर्मिसन निकाल्नु पर्यो। यसको लागि हामी ज्यादै दुखित छौँ है। अर्को अनुच्छेद 19(1)(b) ले त झन् दिएको छ, धार्मिक मेला भेला सबै शान्तिपूर्ण जुलुस पनि निकाल्नु सक्नेछ र कुनै पनि धार्मिक कार्यक्रम कसैले रोकटोक गर्नु पाउने छैन भने पनि त्यो अनुच्छेद हामीलाई 19(1)(b) ले अधिकार दिएको छ। यति भन्दै म मेरो वक्तव्य यहीँ शेष गर्छु र सबै भक्तजनहरूलाई म आह्वान गर्दछु, भोलि सम्पूर्ण भक्तजनहरू हाम्रो रेलवे स्टेसन, दार्जिलिङ रेलवे स्टेसनमा आएर चाहिँ जोइन गरिदिनु होला। जय श्री राम।